हेटौँडा संवादमा तपाईलाई स्वागत छ। आज फेरि हामी एकजना अतिथिसँग कुराकानी गर्ने जमर्को गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ विघटित प्रतिनिधि सभाका सांसद राप्रपाका नेता दीपकबहादुर सिंह। हामी उहाँसँग समसामयिक राजनीतिक विषय सँगसँगै आगामी देशको यो तरलता कता जाँदैछ भन्ने सन्दर्भमा कुराकानी गर्ने जमर्को गर्दैछौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद देवराजजी।
भदौको 23-24 गते निकै ठुलो आन्दोलन भयो। हामी त्यो पछाडिको यो बसाइमा छौँ।
हजुर,
कुराकानीको सुरुवात चाहिँ हामी त्यहीँबाट गरौँ। 23 र 24 गतेको जुन आन्दोलन छ, त्यस पछाडि आएको जुन यो राजनीतिको उथलपुथल छ, यो देश कुन बाटोमा जाँदैछ, कुन लयमा जाँदैछ भनेर मैले तपाईँसँग जिज्ञासा राखेँ भने कता जाँदैछ?
होइन, 23 र 24 गते आउनुको कारण के, किन आयो? वास्तवमा भन्ने हो भनेदेखि झन्डा झन्डै 46 सालदेखि जुन सिस्टम चेन्ज भयो, आज 36 साल भइसकेको छ, 36-37 साल भइसकेको छ। जब बहुदल आयो, गणतन्त्र आयो, जुन सपना जनतालाई बाँडेका थिए हामीले, सबै नेताहरूले, सबै पार्टीहरूले,
तपाईँले पनि बाँड्नु भएको थियो।
हामीले पनि बाँडेको थियो। म तपाईँलाई चाहिँ हामी चोखो छ भनिकन म भन्दैन, जति कमी कमजोरी भएको छ हाम्रो मात्रा के हो त्यो हामी बोक्न र स्वीकार्न हामी तयार छौँ। यता हेर्नुहोस्, र जति ठुलो पार्टी छ उहाँहरूले ठुल्ठुलो सपना नेपाली जनतालाई बाँडे। हरेक चुनावमा मिठो मिठो सपना जनतामा पस्किँदै आए, सत्ता चलाउँदै गए, देश र जनता दलदलमा फस्दै गयो। र यसको विरोध म, मेरो पार्टी राप्रपाले हामीले गर्दै आएका थियौँ। हामीले सदनदेखि सडकसम्म हामीले भने सच्चिनुहोस्, अहिले जुन अवस्थामा देश र जनता गुज्रिराखेको छ, श्रीलङ्का र बङ्गलादेशको अवस्थामा त्यो देशमा नेपालमा हुने अवस्था छ, तपाईँहरू सचेत हुनुहोस्, सुध्रिनुहोस् भनिकन हामीले पटक पटक सम्झाउँदाखेरि पनि हामीले सडकमा पनि आन्दोलन गरे। तिनकुनेको घटनाबाट नेपालको इतिहासमा कहिले नदेखेको त्यो कुरो मैले देखेँ। नेपालको इतिहासमा त्यो कार्यक्रम गर्ने स्थलमा सरकारसँग पर्मिसन लिएर तिनकुनेमा त्यो गर्दाखेरि त्यो स्टेजमाथि टियर ग्यास र गोली प्रहार भएको थियो। दुईजना कलिला, एउटा मिडियाकै साथी बित्नुभयो, शहीद हुनुभयो, र एउटा बिचरा गाडी चलाउने एउटा किर्तिपुरको भाइ मरे, मारे भनेदेखि उहाँहरूले दबाइकन चाहिँ यो देश चलाउँछु, यसरी नै हाँक्छु भनिकन मनोबल उच्च भयो। र 23 गतेको घटनामा पनि त्यही भयो। र हरेक सेक्टरमा, हरेक मन्त्रालयमा सन्तुष्टि थिएन। यता हेर्नुहोस्, र खालि जनतालाई मात्र चाहिँ रुष्ट थिएन कि पार्टीका यी ठुला पार्टीका काङ्ग्रेस, एमाले, माओवादी अरू पार्टीहरूको बिचका भोटर्सहरू जुन चाहिँ कार्यकर्ताहरू छन् उनीहरू पनि रुष्ट थिए। त्यो भडास 23 गते निस्कियो। त्यसलाई पनि दमन गर्नको लागि टाउको र छातीमा गोली हानिकन चाहिँ 27-28 जना मान्छे मारे। त्यसको 24 गते त आउट अफ कन्ट्रोल गयो, सब सडकमा उत्रे जनताहरू। र त्यही पनि सबैजनाले चाहिँ आखिरमा चाहिँ मैले भन्ने गरेको थिएँ, मेरो अध्यक्षले भन्थ्यो हेलिकप्टरमा भाग्ने दिन आउँछ सचिनुहोस् भन्दा भन्दा आखिरमा यो सरकार मन्त्रीहरू सबजना हेलिकप्टर चढिकन भागे। यसको दोष यो 36-37 वर्षको शासन गर्ने प्रणालीमा जो जो प्रधानमन्त्री भएका थिए उनीहरूले बोक्नुपर्छ। अहिले चाहिँ विदेशी तत्त्वले हान्यो गोली भनिकन स्वयं पूर्व प्रधानमन्त्रीज्यूले भन्यो, यो पुलिससँग त्यो गोली नै छैन भने कुन गोली थियो बताउनु पर्यो नि उहाँले। आज यता हेर्नुहोस्, त्यो बेलामा चाहिँ जुन जति मान्छे मारिए, जति क्षति यो मुलुकमा भयो, त्यसको जिम्मा कसले लिने? उहाँ त भन्थे मेरो कार्यकालमा सुन्धारा धरहरा बनाए, यो बनाए, त्यो मैले यो गरेँ भन्नुहुन्छ भने मैले पनि ती कलिला हाम्रा भाइ छोराछोरीको छाती र निधारमा गोली हाने भन्ने जिम्मा कसले लिने? पन्छिन पाउँछ? पाउँदैन। यता हेर्नुहोस्, वास्तवमा भन्ने हो भने त्यो बेलामा जुन आन्दोलनमा ती कलिला भाइ बहिनीहरू चाहिँ मरेको देखेपछि जनता र ती पार्टीका सबैजना चाहिँ साथ दिएका हुन् यो सरकारलाई हटाउनको लागि। त्यसकारण म यो भन्छु, यो आन्दोलन त्यो बेलामा जुन भएको छ, सरकारको कमी कमजोरी, करप्सन, मिडियाका केही च्यानलहरू खोलिदिनको लागि मात्र भएको थियो, करप्सन रोक। यो आन्दोलनले त चाङका चाङ पैसा आगो लागेको त देखियो नि, सुन चाँदीका त बर्सात देखायो नि, कहाँबाट आयो? यही कुरा हो। यता हेर्नुहोस्, अति भएपछि खति हुन्छ, सहनसम्म सहने हो, सहिसकेपछि सीमा नागेपछि त्यो ब्लास्ट भएको हो। तर जुन 23 र 24 को घटना पछिको जुन यो त्यो घटनामा पनि केही कुराहरू मैले देखेको थिएँ, नजिकबाट हेरेको थिएँ। यता हेर्नुहोस्, अब अर्को दुर्घटना देशमा हुन थालिराखेको छ। त्यो जेनजी आन्दोलनमा फ्री तिब्बतको पनि नारा गुज्यो, फ्री सिक्किमको पनि नारा गुजेको छ।
यसमा जस्तो उहाँलाई पठाइदिनु, क्यामेरा हेर्दैन है। जस्तो विदेशी चलखेल भयो भन्छ नि त फेरि,
हो, मैले भने नि, अब झन् चर्को हुन थालेको छ। फ्री तिब्बतको लागि नेपाली जनताका छोराहरू, हाम्रा भाइ छोराहरूलाई मारेर हामीलाई फ्री तिब्बत चाहेको छैन, फ्री सिक्किम चाहेको छैन। हाम्रो लागि चाइना र इन्डिया मित्र राष्ट्र हुन्। आज फ्री तिब्बतको न्युमा चाहिँ हाम्रो सम्बन्ध हामी बिगार्न चाहँदैन, फ्री सिक्किमको बारेमा चाहिँ निकाल्न चाहँदैन। यता हेर्नुहोस्, जसलाई यो छ हाम्रो संरचनाहरू, हाम्रा सयौँ वर्ष पुरानाका ती दरबारहरू, सिंहदरबारहरू आगो लाएर, अदालत आगो लागेर, मन्त्रालयका सम्पूर्ण चिजहरू तहस नहस गरिकन हामीलाई फ्री तिब्बत चाहेको छैन, फ्री सिक्किम चाहेको छैन। यदि कसैलाई चाहेको छ भनेदेखि त्यहीँ गइकन लड र मर। हाम्रो भाइ छोरालाई चाहिँ लडाएर मार्न पाउँदैन, डलरको खेती गर्न पाउनु भन्ने मेरो मूल्य र मान्यता छ।
जस्तो जेनजी आन्दोलन पछाडि नेताहरू, विभिन्न शीर्षस्थ नेताहरू, राजनीतिक दलहरूको शीर्षस्थ नेताहरूको पनि स्टेटमेन्टहरू आएको छ। यसमा चाहिँ जेनजी आन्दोलनमा गएका जेनजी समूहका नेताहरूको भनाइ चाहिँ के छ भने देशमा चाहिँ अनियमितता भयो, भ्रष्टाचार बढ्यो, आफ्नो परिवारलाई मात्रै हेर्न थाले, देश विकासमा उनीहरूको ध्यान गएन, त्यो रुष्ट हाम्रो जुन मन थियो त्यो रुष्टको चाहिँ हामीले पोख्या हौँ भन्ने जेनजी आन्दोलन पक्षको नेताहरूको भनाइ छ। तर तपाईँ जस्तै दलका नेताहरू के भन्नुहुन्छ भने यसमा विदेशी चलखेल भयो, जेनजी जुन युवा समूह छ उनीहरूलाई चाहिँ विदेशीहरूले चाहिँ आफ्नो कठपुतली जस्तो बनाए, देशलाई चाहिँ हानि पुग्यो भन्छ।
होइन, त्यो भन्न त आरोप त जतातिर लगाए पनि हुन्छ। पवित्र मनको उसमा देशमा करप्सन भयो, सीमा नागिसक्यो, यसलाई रोक र मिडियालाई जुन बन्देज गरेको छ त्यसलाई खोल भनिकन चाहिँ सामाजिक सञ्जाललाई खोल भनेको हो।
सामाजिक सञ्जाल
आन्दोलन चर्किँदै गयो, ती कलिला युथहरूको छाती र टाउकोमा गोली लागिसकेपछि डिमान्ड पनि बढ्दै गयो। वास्तवमा भने निस्वार्थ भावनाले स्कुल ड्रेसमा, कलेज ड्रेसमा आएका ती आन्दोलनकारीहरू सरकारले त्यसलाई पहिल्यै त्यही अगाडि नै रोकिसक्नु पर्नेमा यो एभरेस्ट होटेलसम्म पनि खुलेआम छिराइकन आयो।
जस्तो 23 गते र 24 गतेलाई एउटै डालोमा हामीले राखेर हेर्न सक्छौँ दुई दिनको घटनालाई के छ
होइन, पहिला त बिचराती उनीहरूले आफ्नो डिमान्डहरू माग्नलाई गएका हुन्, तर चाहिँ त्यो दुर्घटना त्यहाँका छातीमा ताकी ताकिकन गोली लागिकन मरेपछि त्यो आवेशमा जो पनि हुन्छ, तपाईँ र म त्यो ठाउँमा भइदिएको भए पनि हामी छाती थाप्न तयार हुन्थे।
भनेपछि 23 गतेको जुन आन्दोलनमा चाहिँ राज्य पक्षबाट जुन
दमन भयो।
आन्दोलनलाई चाहिँ रोक्ने प्रयासमा जुन घटना भयो त्यसको प्रतिफल 24 गते देखियो।
24 गतेमा स्वाभाविक रूपबाट हो, रगतको टाटा र ताल सडकमा देखिसकेपछि कुनै पनि नेपाली चाहिँ चुप लागेर बस्दैन। त्यसकारण त्यो आवेशमा सबैले साथ दियो। त्यसमा अलिकति तत्त्व फत्तो पनि लाग्यो, मैले है तपाईँलाई भनिसकेको छ, फ्री तिब्बतको पनि नारा लाग्यो, दुनियाँभरको कुरो गरे भनेदेखि अब आउने जुन ऊ छ त्यसमा एउटा देशलाई सधैँ विवादमा र भुमरीमा अल्झाउनको लागि यो कुरा अहिले नै साम्य हुन्छ भनिकन मलाई लाग्दैन।
देश कता जान्छ होला त?
त्यसको लागि अब त वास्तवमा भन्ने हो भने अहिले भर्खर आजकै दिन
अब चुनाव छ, अब फागुनको 21 गते चुनाव।
सिमराकै घटनामा एमालेका नेताहरू त्यहाँ जाँदाखेरि विरोध भयो, ढुङ्गा मुढा भयो, नेताहरू आफ्नो नेतालाई लिन जाँदाखेरि पनि कर्फ्यू लाग्ने अवस्था आयो। ईश्वर पोखरेलजी हुनुहुन्छ क्यारे र महेश बस्नेतजी काठमाडौँबाट आउँदाखेरि विरोध गरे। अब दोहोरो भिडन्तको रूपबाट गएको छ। अब वास्तवमा भन्ने हो भने जुन कुरो एउटा फ्री तिब्बतको आइराखेको छ त्यो डरलाग्दो कुरो हो। फ्री सिक्किमको आउँछ त्यो पनि डरलाग्दो हो। हामीले भारत देखेको छौँ, हामीले उत्तरतिर चाइना देखेको छौँ, दुइटै मित्र राष्ट्र हो।
नेपालको त फेरि असंलग्न परराष्ट्र नीति नै छ नि, हामी कतातिर पनि संलग्न हुन्नौँ, कुनै पनि देशको विरुद्ध हाम्रो देश लाग्दैन भन्ने त हाम्रो त के लागिरहेका छौँ हामी सुरुदेखि त्यही नै छ नि।
एकदम होइन, मुखले भनेर होइन, व्यवहारले पनि देखाउनु पर्छ। यता हेर्नुहोस्, म त्यही कारणले हामी भनिराखेको छौँ, अभिभावकको रूपमा राज संस्था चाहिन्छ। सबै नेपालीहरूलाई एउटै मालामा गाँस्नको लागि राजा अभिभावकको रूपमा चाहिन्छ भनिकन हामीले पटक पटक त्यो सदनमा पनि भनेको छ, सडकमा पनि भनेको छ, आज त प्रमाणित भइसकेको छ।
राज संस्था चाहने तपाईँहरूको जस्ता दलहरू समूहहरू देशमा बग्रेल्ती छन्, नाम त कसैको नल्याउँ। तपाईँहरू आफै एक हुनुहुन्न, तपाईँले चाहनुभएको तपाईँहरूको माग गरेको राज संस्था र अर्कोले मागेको राज संस्था बेग्ला बेग्लै हो कि एउटै हो त?
संवैधानिक राज संस्था हामीले मागेको हो।
2047 सालभन्दा अगाडि जाँदै हुनुहुन्छ तपाईँहरू।
कसैले सक्रिय राजतन्त्र पनि मागेका छन्, तर हाम्रो भनेको अभिभावकको रूपबाट संवैधानिक राज संस्था हुनुपर्छ राष्ट्रपतिको ठाउँमा भनिकन हामीले प्रष्ट रूपमा भनिराखेका छौँ।
2047 सालको संविधान जे छ त्यसलाई बिउचाउनुपर्छ भन्ने
त्यसैले बिउजाउनु पर्छ भनेको हो। वास्तवमा भन्ने हो भनेदेखि यता हेर्नुहोस्, अहिले यस्तो गोल्डन मौका थियो राज संस्थाको लागि, राजाको लागि। मैले भनेको थिएँ, हामीले मागेको राजा कहिले पनि यी हाम्रा भाइ छोराहरूको रगतको टाटामा कुल्चिएर चाहिँ शिरपेच लाउँदैन। 3 करोड नेपालीको राजा बन्छ, सबैले समेट्न सक्ने त्यो खुबी, त्यो दक्ष र परम्परा अनुसार राष्ट्र र जनताको लागि राजा बाहेक अर्को विकल्प छैन भन्ने कुरो यो जेनजी आन्दोलनले प्रष्ट पारिसकेको छ।
जस्तो केही समाचारहरूमा केही सामाजिक सञ्जालहरूमा कुरा पनि आएको थियो, जस्तो 23-24 गतेको घटना पछाडि राजालाई प्रस्ताव पनि गएको थियो तर राजाले मान्नु भएन भन्ने कुरो पनि आएको छ नि त। फेरि तपाईँहरू त जबरजस्ती ल्याउनुपर्छ भन्दै हुनुहुन्छ कि
हैन, मेन कुरो सबैभन्दा पहिला त माधवजीले नै तपाईँहरूको जस्तै मिडियामा चाहिँ कुरो राखिसक्नु भएको थियो।
माधव भन्नाले नेपाल
माधव नेपालजीले नै सबैभन्दा पहिलो आन्दोलनको पछिको सबैभन्दा पहिलो एउटा मिडियामा उहाँले बोल्नु भएको थियो। अहिले त नेपाली काङ्ग्रेसका आधाभन्दा धेरै नेताहरू सेन्ट्रल कमिटीको नेता राज संस्था बिपीको लाइन अनुसारको चाहिन्छ भनिकन चाहिँ प्रष्टसँग खुलेआम भनिकन राखेको छ। सबैको एउटै हो। यता हेर्नुहोस्,
तर तपाईँहरू जो राष्ट्र जो
संवैधानिक राज संस्था चाहिन्छ भन्ने
तपाईँहरू आफै चाहिँ एक हुनुहुन्न। फेरि
होइन। यसमा के हुन्छ भनेदेखि एक हुने, दुई हुने, तिन हुने त्यो आफ्नो ठाउँमा छ। यता हेर्नुहोस्, यो मुद्दा राप्रपा जुन दिनदेखि हामीले आएका छौँ, म लागेको छु, त्यो दिनदेखि यो मुद्दा बोकेर संवैधानिक राज संस्था, सर्वधर्म समभाव, सनातन सापेक्ष हिन्दू राष्ट्र, संहिता देशले थेक्न सक्दैन, बर्मलुटको करप्सनको इपिसेन्टर छ, यो खारिज हुनुपर्छ भनेको यो तिनवटा मुद्दा राप्रपा जन्मिँदाखेरि हामी आएका हौँ। त्यस कारणले चाहिँ यो मुद्दाको पहिलो हकदार हामी हौँ। तर हामीले मात्र पुग्दैन। सुन्नुहोस्, सबैजना अहिले काङ्ग्रेस एमालेका पनि कैयौँ नेताहरूले बोलिसकेका छन्। हामीले माधवजी जस्तो मान्छेले त बोलिसकेपछि त्योभन्दा केही एक वर्ष पहिला राजा हुँदाखेरि त सान मान र ऊ थियो, यिनीहरूसँग लागेको त धिक्कारै छ भनिकन प्रचण्डजीले पनि कुनै दिन तपाईँहरूकै मिडियामा बोलेको थियो। यता हेर्नुहोस्, त्यस कारणले एउटा अभिभावकको रूपबाट, गार्जेनको रूपबाट सबै नेपालीहरूलाई समेट्नको लागि राजा अपरिहार्य छ। यता हेर्नुहोस्, राजा हुँदाखेरि यो देशमा न सिक्किमको कुरो आउँथ्यो, न चाहिँ फ्री तिब्बतकै आउँथ्यो, न विदेशी सेनाको एउटा स्थल यहाँको रण मैदान बनाउने कुरो आउँथ्यो। आज हेर्नुहोस्, जुन दिन 24 गतेको दुर्घटनामा विदेशी सेना आउनलाई तयार भइसकेको थियो।
गणतन्त्रवादी दलहरूले मान्छन् त त्यस्तो आधारहरू छन्।
छ, एकदम छ, त्यसमा कुनै दुई मत छैन। तपाईँले कुनै पनि उपत्यकामा भएका जरसापहरूलाई सोध्नुहोस्, नेपाली सेनाकै कारणले गर्दाखेरि ती आउन सकेन। आज त्यही सदनमा यो मकवानपुरबाट म गएको थिएँ, त्यहाँ सदनमा यहाँका जनताले मलाई चुनेर पठाउँदाखेरि अरू पार्टीका नेताले भन्थ्यो 1 लाख सेना के काम, यसलाई आधा गर्नुपर्छ भन्थे। अहिले त देख्यो नि, त्यो बेलामा मैले भन्ने गरेको थिएँ यो राष्ट्र बनाउने पनि ती सेना नै हुन्, गोर्खाली सेना। आज त्यो सेना 1 लाखभन्दा पनि कम्ती 50,000मा झारिदिएको भए देशै समाप्त हुन्थ्यो। यो शान्ति सुरक्षा 77 जिल्लामा चाहिँ आदेश पाउन साथ तुरन्त ल एन्ड अर्डर आफ्नो उसमा निगरानीमा नेपाली सेनाले गरेको छ भनेदेखि त वास्तवमा अब 1 लाख होइन, नेपाली सेना 2 लाखको दरबन्दीमा गर्नुपर्छ। राष्ट्रमा आपत पर्दाखेरि, बाढी पहिरो जाँदाखेरि, कोभिडमा मान्छे मर्दाखेरि पनि ती नेपाली सेनाले नै बोकेर दाह संस्कार गरेको तपाईँ हामीले देखेको छ। भूकम्पमा त्यत्रो राहत पुगाएको छ। कुनै पनि विकट परिस्थितिलाई काबुमा ल्याउन नेपाली सेना बाहेक अर्को विकल्प हामीसँग छैन।
जस्तो अब सेना बढाउने भन्नुभएको छ, अब त्यसपछि सङ्घीयता खारेज गर्नुपर्छ भन्नुहुन्छ, धर्मनिरपेक्ष छ त्यसलाई समभाव सर्वधर्म भन्दै हुनुहुन्छ, गणतन्त्रवादी दलहरूको बाहुल्यता छ, उनीहरूकै बढी सांसद, उनीहरूकै बढी मत छ, झन् द्वन्द्व हुँदैन यो देशमा?
सत्य कुरो त द्वन्द्व हुन्छ भन्दैमा सहेर बस्न त सकिँदैन नि, देशै सिद्धिने अवस्था भइसकेको छ। तपाईँ भन्नुहोस् मलाई, अब केही बाँकी छ? असफल भइसक्यो यो गणतन्त्र त। राष्ट्रपति भागिदियो, प्रधानमन्त्री आफूसँगै बसेको अर्थमन्त्री पार्टी उपाध्यक्षहरूलाई छोडेर हेलिकप्टरमा लोग्ने स्वास्नी बोके बुढी ब्रिफकेस बोकेर हिँडिदियो, हेटौँडामै आयो भनेदेखि अब गणतन्त्रको कथा जप्ने केही तत्त्व बाँकी छ र तपाईँ हामीसँग? यो त समाप्त भइसकेको छ। यता हेर्नुहोस्, नवीन समझदारी गरिकन एउटा सबैलाई अट्ने एउटा व्यवस्था गरौँ भनिकन हामीले हिजो पनि भनेको, हामीले रक्तपात चाहिँदैन। यता हेर्नुहोस्, रगत खोला जसलाई मारे पनि हाम्रै नेपाली दाजुभाइ मारिने हो भनेदेखि कैयौँजना अब जुन दोस्रो रूप मैले देखिराखेको छ, डलरको खेतीबाट चाहिँ देश टुक्रिने अवस्थामा भइराखेको छ। जसरी रण मैदान विदेशीहरूलाई नेपाल चाहेको छ, त्यसमा हाम्रा केही नेताहरू फसिसकेका छन्। यो बाट बाँच्नु
केही नेता भन्नाले भन्न सक्नुहुन्छ?
नाम त नभनौँ, केही समयभित्रमा तपाईँहरूले पनि देख्नुहुन्छ।
जस्तो अहिले पछिल्लो समयमा चाहिँ के भयो भने अलिकति अपुष्ट हुने कुराहरू पनि त्यत्तिकै आक्षेप लगाइदिने होइन, विदेशी चलखेल भनिदिने, तर को विदेशी चलखेल थाहा छैन। यस्तो हुँदाखेरि अलि झन् अन्यलता तपाईँहरू जस्तै नेताहरूबाट हुन्छ नि त।
होइन, त्यो हुँदैन, प्रष्ट थाहा छ कसले कहाँ के गरेको छ। यता हेर्नुहोस्, तपाईँले भन्नुभयो हाम्रो लागि नेपाल, चाइना र चाहिँ भारत समान हो, मित्र राष्ट्रहरू हुन्।
हाम्रो लागि दुवै छिमेकी बराबर हुन्
पूर्व प्रधानमन्त्री त अस्ति भर्खर चाइना जाँदाखेरि के के गुल खिलाउनु भयो बताउनुहोस् त, तपाईँलाई पनि लुकेको छैन। रोड एन्ड बेल्टको सन्धि गर्नु। अब चाहिँ हामीलाई त जापान पनि त हाम्रो मित्र हो नि। त्यो परेडमा त जानुपर्ने जरुरी थियो र पिएमलाई? चाइनाको राष्ट्रपतिसँग लिपुले कालापानी लिपिया अधुराको चाहिँ गुहार गर्नुपर्ने छ र त्यो त हाम्रो अधिकार हो। छिमेकी राष्ट्रसँग हामी कुरा गरौँ न, शिर ठाडो गरिकन कुरा गर्न सक्ने हिम्मत छैन, कहीँ अर्कोतिर जानु मिल्छ? यी सब कारणले गर्दाखेरि परराष्ट्र नीति असफल भइसकेको छ। राजा हुँदाखेरि कहिले त्यो भएको थिएन,
भनेपछि असंलग्न परराष्ट्र नीति छ जुन देशको, त्यसमा प्रश्न चिन्ह देखा परिसक्यो।
देखा पर्यो नि। नभइदिए, देखा नपरेको भए हेलिकप्टर चढेर भाग्नु पर्थ्यो र। यो
तपाईँ पनि त फेरि यही गणतान्त्रिक देशकै तपाईँ एकजना त सांसदकै रूपमा त प्रतिनिधि सभा पुग्नु भएको हो नि त।
हो, त्यसमा कुनै पनि ऊ छैन।
फेरि
मैले भोट माग्दाखेरि पनि अहिले मैले तपाईँले भनेको कुरो हिन्दू राष्ट्र, संवैधानिक राष्ट्र संस्था र सङ्घीयता प्रदेश संरचना खारिज गर्नुपर्छ, त्यो म गर्छु भनिकन जनतासँग, मकवानपुरका जनतासँग भोट मागेको छु।
फेरि अनि मैले भन्न खोजेको
न र अर्को कुरो भ्रष्टाचारको जुन छ नि, न खान्छु न खान दिन्छु, एक पैसा पनि म चाहिँ जनताको ट्याक्सको पैसा खाँदैन भनिकन हामी चुनाव हक्का हक्की लडेको मान्छेहरू हुन्, खाएको पनि छैन। यता हेर्नु देवराज,
जस्तो गणतन्त्र अफाप सिद्ध भयो, सङ्घीयता खारेज हुनुपर्छ आदि इत्यादि जुन भन्दै हुनुहुन्छ, फेरि जुन सङ्घीयताको रूपमा जुन प्रदेश सांसदहरू पनि तपाईँहरूकै हुनुहुन्छ, प्रदेशमा सभामुख कतिपय बागमती प्रदेशमा त तपाईँहरूकै दलको सांसद सभामुख हुनुहुन्छ, फेरि तपाईँहरू होइन पछि दिनुभयो तर जानु त भयो नि त।
राजीनामा दिइसक्यौँ। पछि
भनेको मतलब मन्त्री हुँदा अथवा पद पाउँदा त तपाईँहरू त फेरि जानु हुँदो रहेछ नि त।
सुन्नुहोस् न, यो आन्दोलनमा नि म तपाईँलाई आज एउटा प्रष्ट रूपमा बताइदिन्छु। जुन दिन 24 गते 23 गते बेलुकी मैले नै राप्रपाका अध्यक्षले सम्पूर्ण सभासदहरूले सङ्घका हामीले राजीनामा दियौँ भनिकन 13 जना, दीपकजी बित्नुभयो, दीपक बोहरा, न त 14 जना, 13 जनाले सामूहिक राजीनामा दिएको हामीले हौँ। त्यो बेलामा संसद भङ्ग भएको थिएन।
अब नेताहरू सबै नेताहरू भाग्न थाल्नुभयो त डरले दिनुभयो कि त?
यसरी जनताको डर, सुन्नुहोस् न, वास्तवमा भन्ने हो भनेदेखि त मकवानपुरमा पनि जेनजी आन्दोलन ठुलो भयो नि। आज मकवानपुरको प्रदेशको संरचनाहरू आगो लगाएको तपाईँले पनि देख्नुभएको छ, मैले पनि देखेका छन्। मकवानपुरका कैयौँ राजनीतिक पार्टीको अफिस कार्यालय, घरहरू व्यक्तिगत जले नि। वास्तवमा भन्ने हो भनेदेखि मेरो पनि घर मकवानपुरकै कर्मक्षेत्र जन्मस्थल नै हो नि, किन जलेन? वास्तवमा भन्ने हो भनेदेखि मैले जीवनमा बेमानी गरेको छैन। यता हेर्नुहोस्, यो कुरो जनताले देखेको छ। त्यही कारणले
भनेपछि जुन जुन दलका नेता अथवा जसको निजी सम्पत्तिमा तोडफोड भयो
व्यक्तिगत होइन, त्यसमा पनि कतिपय ठाउँमा त व्यक्तिगत रिसबीले पनि जलाएका छन्। वास्तवमा भने त्यो जेन्जीको टाउकोमा कालो दाग मात्र लगाएका हुन्, जलाउने व्यक्ति अर्को पनि छन्। काठमाडौँमा मैले नजिकबाट देखेको छु। यता हेर्नुहोस्, 5-7 जना थियो, एउटा ग्रुप आउँथ्यो, डाङ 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 डुङ डुङ गर्थ्यो, यत्र यत्र लामो खुँडा र तरवार लिएर आएको छ। ती बिचरा विद्यार्थीहरूलाई चाहिँ त्यो आरोप लगाइदिएका हुन्।
शेरबहादुरजी कहाँ पनि यति लामो खुकुरी नै खुँडा नै बोकेर दौडेको त्यो जेन्जी हो? कुनै पनि हालतमा होइन। त्यही सिंहदरबारको मेन गेटमाथि जुन चाहिँ त्यो माथिको चाहिँ ऊ चाहिँ होइन झन्डा होइन, गजुर, तिनवटा गजुर उठाउने हेर्नुहोस् त, तिनीहरूको अहिले पनि चाहिँ टिभीमा जिउँदैछन् तिनीहरू।
झन्डा थियो। हजुर
के तिनीहरू जेन्जी होला? होइन। जेन्जीलाई बदनाम गर्नको लागि तत्त्वहरू लगाएका छन्। के जेन्जीले फ्री तिब्बतको नारा लगाएको हो? होइन नि, त्यो त पक्रेकै छ नि अहिले त सबैजना। त्यो टी सर्ट फ्री तिब्बतको लगाउने को थियो? वास्तवमा भन्ने हो भने अहिले त पुलिसले सबैलाई चाहिँ एक एक गरिकन केलाइराखेको छ नि। यत्रो हतियार लुट्यो, जेलबाट कैदीहरू हजारौँ कैदीहरू फरार भए, त्यसको जवाफदाही को?
हो, त्यही प्रश्न सोधेँ, त्यही बेला त्यही प्रश्न गर्दैछु मैले अघि पनि भने तपाईँलाई, 23 गतेको आन्दोलन, 24 गतेको विध्वंस भनौँ, त्यो दुईटालाई एउटै डालोमा राखेर हेर्न मिल्छ कि मिल्दैन त भन्न खोजेको।
त्यो बेलाको सरकारले। होइन, मैले भने नि त्यो मिल्दैन। यता हेर्नु, 24 गते पछिको फेरि अर्को छ। यो विभिन्न देशको आफ्नो आफ्नो इन्ट्रेस्ट छ। यता हेर्नुहोस्, त्यो इन्ट्रेस्ट फुलफिल गर्नको लागि जे पनि उपलब्ध गराइदिन्छन्, त्योबाट हामीले देशलाई बचाउनु पर्छ।
त्यस्तो खालको वातावरण बनाइदिन्छ फेरि तपाईँहरू जस्तै नेताहरू त होला नि त।
होइन, सुन्नुहोस् न, मबाट गल्ती भएको छ भनेदेखि होइन, म पनि एउटा मान्य भएको नाताले, सभासद भएको नाताले म मात्र दुधले नुहाएको म भन्दैन।
मैले तपाईँहरू जस्तै भने।
यदि मबाट पनि केही खराबी छ भनेदेखि पहिला मबाट सुरु हुनुपर्छ। मैले त भनिसकेको छु, राप्रपाबाट कुनै पनि मान्छेले चाहे सहकारीको होस्, चाहे कुनै नचाहिने टेन्डरहरूमा काम गरेको छ भनेदेखि कारबाही गर्नुहोस् हाम्रोबाट भनिकन हामीले प्रष्ट रूपमा भनेको छ। भिजिट भिसाको 3 महिनासम्म हामीले बिना भत्ता खाइकन चाहिँ हामीले बहिष्कार गरे, हामी लिँदैनौँ भनिकन सभामुखको टेबलमा चाहिँ हाम्रो निर्णय गरिकन पैसा चाहिँदैन भनिकन गएका छौँ। 3-3 महिनासम्म हामीले बहिष्कार गऱ्यौँ। भिजिट भिसामा त खाएको त रहेछ नि सबैजनाले, यी ठुला पार्टीहरूले खाएको रहेछ। एउटा यो उच्च स्तरीय आयोग गठन गर्नुपर्ने। वास्तवमा यो जेनजीको यो सफल भएको जुन आन्दोलन छ नि, तपाईँ हामीले देखे 27 घन्टामा सफल भयो। यसको त जग त हामीले सुरु गरेका थिए, तिनकुनेबाट लिएर यो बल्खुबाट लिएर 8-10 वटा जुन आन्दोलन गर्यो, हाम्रा साथीहरूलाई चाहिँ मुद्दा र राजकाज विरुद्धको धौल शमशेर र चाहिँ रविन्द्र मिश्र जेलमा परे, सयौँ केटाहरू चाहिँ हाम्रा युथहरू चाहिँ जेलमा परेका थिए। त्योबाट दन्किराखेको थियो आगो, पेट्रोल हालिदियो, पड्क्यो, समाप्त भयो जेनजीले। यो हो कुरो वास्तवमा भन्ने हो भने। र राप्रपाको सिधा म तपाईँलाई एउटा कुरो भन्छ, पहिलो हाम्रो लागि नेसन राष्ट्र, दोस्रो जनता पिपल, त्यो पछि मात्र अरू कुरो आउँछ। यो दुईटासँग हामी कुनै पनि कुरामा कम्प्रोमाइज हामी गर्दैनौँ। यता हेर्नुहोस्, हामी सिद्धिन तयार छौँ, तर चाहिँ देश बेच्ने काममा र चाहिँ दलाली खाने काममा हामी मर्न तयार छौँ, कहिले पनि हामी साइन ठोक्दैनौँ।
अब अहिले त अब राजनीतिक दलभन्दा बाहेकका व्यक्तिहरू सरकारमा हुनुहुन्छ, यसलाई कसरी हेर्नु भएको छ?
मैले भन्दा राम्रो तपाईँले नजिकबाट थाहा छ, किनकि तपाईँकै पत्रकार मिडियामा चाहिँ 30-40 वर्ष काम गरेर 30 वर्ष जति काम गरेको मन्त्री भनेका छन् सञ्चार मन्त्रीहरू। मैले भन्दा राम्रो तपाईँहरूले चिन्नु भएको छ। यता हेर्नुहोस्, अहिले साँच्ची भन्ने हो भनेदेखि मैले वास्तवमा कुलमानजीसँग मेरो चाहिँ अलिकति म केही दिन मन्त्री हुँदाखेरि चिनजान भएको हो, अलिकति नजिकको घनिष्ठता, अरूहरूलाई त मैले बोलचाल पनि छैन।
समग्र रूपमा ओभरअल हेर्दाखेरि काम कारबाही कस्तो देख्नु भएको छ भन्न खोज्या, किनभने अबको त 3 महिना पछाडि त चुनाव भनेका छौँ,
होइन। अहिले त प्रधानमन्त्रीज्यूले नै भन्यो नि, मलाई त चुनाव गराउने म्यान्डेट छ, यो आन्दोलनको दोषी पत्ता लगाउने बाहेक म केही गर्न सक्दैन भनिकन उहाँले त तोम शरणम गरिसक्नु भएको छ नि, होइन र?
चुनावमा त जानुहुन्छ नि तपाईँहरू।
चुनावमा जाइन्छ, किन नजाने?
अब फेरि के पनि आएको छ भने
तर चाहिँ सबैभन्दा पहिला त यो के को लागि चुनाव गर्ने, हिजोकै सिस्टमलाई चाहिँ मलजल दिएर बढाउनलाई खोइ प्रदेश संरचना खाली किन नगर्ने? के गणतन्त्र सफल छ? तपाईँले छातीमा हात राखेर एकचोटि भन्नुहोस् त, गणतन्त्रमा जति बर्मलुट जीवनमा नेपालको इतिहासमा अर्कोमा छैन। त्यसकारण गणतन्त्र असफल भइसकेको छ। कुनै तुक आउँदैन। 8-10 अरब रुपियाँ खर्च, 37 अरबै कति छुट्याएको छ, त्यो लुटाउनु बाहेक अरू छैन। यसरी फेरि अर्को आन्दोलन आउँछ। त्यस्तै परेको खण्डमा राप्रपाको कमान्डमा सबैजनालाई समेटेर देशलाई निकास हामी दिन तयार छौँ।
चुनावमा चाहिँ जानुहुन्न? त्यसो भए तपाईँको कुरा सुन्दा त आन्दोलनमा जाँदै हुनुहुन्छ क्या?
होइन, त्यो पनि बेर छैन। यता हेर्नुहोस्, आन्दोलनमा जानलाई पनि हामी पछि पर्दैनौँ। यता हेर्नुहोस्, देश र जनताको लागि हामी आन्दोलन गर्ने हो, आफ्नो पेटको लागि अरू पार्टीले जस्तो हामी गर्दैनौँ। विदेशीको रणभूमि मैदान नेपाललाई बन्न हामी दिँदैनौँ।
चुनाव रोकेर हुन्छ?
अब हेर्दै जाउँ, भर्खर त अहिले भर्खर 7 दिनै 8 दिन अरू चाहिँ नामावली थप गर्ने आदेश आएको छ अरे, के को लागि बताउनुहोस् त? यही तरिकाले चुनाव हुन्छ? नियम त एउटा बन्नुपर्छ, यति दिनमा निर्वाचन गर्छु भनेपछि त्यो अनुसारको मापदण्ड तयार गर्नुपर्छ। कसैले धम्कायो भन्दैमा 5 दिन थपिदिने, अर्कोले ऊ भन्ने, एमाले त चुनावै हुँदैन, हामी अदालतमा जान्छौँ भनिरहेका छन्।
भनेपछि राजनीतिक दलहरू आफै पनि चुनाव चाहँदैनन्?
सुन्नुहोस्, एउटा कुरो के छ भनेदेखि मिडियामा
तपाईँले अघि भने जस्तो मैले तपाईँलाई रोकेँ, अघि भन्नुभयो नि राजनीतिक दलका नेताहरू अहिले बाहिर गाउँतिर पस्ने वातावरण छैन, विरोध भइरहेछ, भनेपछि भोट माग्न त गाउँ गाउँ पस्नुपर्छ। यो अवस्थाले पनि चुनाव हुँदैन कि भन्ने तपाईँको अघिको सङ्केत थियो।
बस्नुपर्छ, सङ्केत छ त्यो।
भनेपछि राजनीतिक दलहरू आफै पनि चुनाव चाहँदैनन्?
सुन्नुहोस् न, एउटा कुरो के छ भनेदेखि मिडियामा गाउँमा आऊ त यो ठुला पार्टीहरू हामी सप्काइदिन्छु, पोखरीमा खोलामा फ्याँकिदिन्छु गिनेर भनेको छ, फेसबुकमा लेखेको छ नि, त्यो तपाईँले पनि पढेको छ, मैले पनि हेरेको छु। यता हेर्नु, यसरी चुनाव गर्न सकिन्छ? उता ठुलो पार्टी एउटा चाहिँ एमाले चाहिँ कसरी गर्छ गरिकन देखा त भनिकन हुर्काइराखेका छन्। अब चुनाव कसरी गर्ने मलाई यो सरकारको के हो मोटिभ? देशलाई विघटन गरिकन चाहिँ यो प्रदेश 2 नम्बर प्रदेश छुटाउँ भनिकन सीके राउतजीले बोल्नुभयो होइन र? उहाँलाई चाहिँ फुलमाला लगाइकन प्रधानमन्त्रीले मिटिङमा बोलाउने, दुर्गा प्रसाईजी जस्तो मान्छेलाई चाहिँ एउटा अभिव्यक्ति दियो भन्दैमा राति 11-12 बजे गइकन हतकडी लगाइकन थुन्ने, के यो न्यायोचित गरेको हो? यही तालाले यो सरकारले चुनाव गर्न सक्छ? सक्दैन। दुर्गा प्रसाईलाई तुरन्त रिहाई गर्नुपर्छ। यदि समात्ने हो भनेदेखि सीके राउतलाई समात्नुपर्छ। देश विभाजन गर्ने काम कसैले पनि गर्न हुँदैन।
तिनकुनेको घटनाले पनि त त्रसित भएका हुन सक्छन् नि त।
सुन्नुहोस् न, तिनकुनेको घटनाको मनोबलले गर्दाखेरि आज यत्रो हाम्रा कलिला भाइ बहिनीको छाती र टाउकोमा गोली हानेको यही केपी सरकारले होइन र? यत्रालाई चाहिँ राजावादीवालालाई चाहिँ हामीले ठेकान लगायो भनेदेखि यो भुराहरू चाहिँ ब्याग बोकेर आउनेलाई चाहिँ यसो हल्लाको भरमा गर्छ भनेको भरमा अहमकोपन, अहम बढ्यो सरकारको, मान्छे नगन्ने गरे उनीहरू। हामी दुईटा ठुला पार्टी भएपछि कोही केही ख्याच्न सक्दैन भन्थे। त्यसको नतिजा नै यो हो, मर्डर यो सरकारले गरेको, कसले जिम्मा लिने? आज चाहिँ यत्रो मान्छे मार्नेलाई चाहिँ कुनै कारवाही छैन, कुनै सोधपुछ छैन आजको दिनसम्म पनि। दुर्गा प्रसाईले बोल्यो भन्दैमा चाहिँ दुर्गा प्रसाईलाई चाहिँ हतकडी लगाएको थुन्न मिल्छ? मिल्दैन। यता हेर्नुहोस्,
तपाईँहरूको भनाइ चाहिँ तत्कालीन सरकार प्रमुख गृहमन्त्रीहरू लगायतलाई चाहिँ
जो जो दोषी छ, जो जो दोषी, गोली त चल्यो नि, त्यत्रा मान्छे त मरे नि, जसले मारेको छ त्यो कमान्ड जसले सम्हालेको छ त्यो माथि कारवाही गर्यो। त्यसमा चाहिँ गृहमन्त्री पनि पर्न सक्छ, आदेश प्रधानमन्त्रीले दिएको छ भनेदेखि ओलीले पनि भोग्नुपर्छ। यत्रा नोटहरू जलेको छ, घर घरमा नेताहरूको घरबाट नोटहरू निस्किएको छ, त्यो पैसा कहाँबाट आयो? त्यसै सेलाउने, त्यो सब छिनो फानो गर न, यिनी यो सरकारमा दम छ भनेदेखि। अहिले बिचरा दुर्गा प्रसाईले चाहिँ सुतिराखेको, ऊ पनि एउटा क्यान्सर पेसेन्ट हो। उसले जुन आवाज निकालेको छ त्यो जनताको लागि आवाज निकालेको छ, मिटर ब्याजीको सहकारी ठगको लागि आवाज निकालेको छ। भनेदेखि सिंहदरबार को हो, कसले जलाएको, मसँग प्रमाण छ भनेको भरमा चाहिँ थुन्ने डराएर त्यो मिल्छ? तपाईँ नै भन्नुहोस् न। भोलि यसरी थुन्यो भने तपाईँलाई पनि थुन्न सक्छ, मलाई पनि थुन्न सक्छ यो सरकारले। त्यस कारणले चाहिँ दुर्गा प्रसाईजीलाई तुरन्त रिहाई गर्नुपर्छ।
जस्तो राजनीतिक दलहरूले चाहिँ जुन 24 गतेको जुन विध्वंस भनौँ त्यसमा त पैसाहरू त डढेको होइन, त्यो एआईबाट बनायो भन्छन् त। फेरि तपाईँ पैसै भन्दै हुनुहुन्छ,
अब त्यो त मलाई यो त अहिले प्राविधिक युग छ, यता हेर्नुहोस्, त्यो डढेको खरानी पैसा कुनबाट बन्छ भन्ने कुरो त तुरन्त थाहा पाइहाल्छ नि। राख त त्यहीँ छ, बिट्टाका बिट्टा नोट आधा जलेको पनि त्यहीँ छ।
त्यो पैसा कहाँबाट आयो होला त? एउटा नेपाली भएर सोच्दा तपाईँलाई मैले एकछिन सांसद भन्ने बिर्सेँ।
त्यो पैसा सुन्नुहोस् न, त्यो पैसा त सुन्नुहोस् न, त्यो पैसा त ए टेन्डर फेन्डर प्रमोसन, ऊ चाहिँ न्यायाधीश नियुक्ति, यी सबबाट नै आएका हुने होइन र? सरकारी जग्गा बेचेर लिजमा दिएर यी कल कारखाना राजाको टाइममा बनेका कल कारखाना चाहिँ बेचेको पैसाहरू होइन र? इन्टरनेसनल एयरपोर्ट पोखरा र भैरवामा जुन बनिकन बर्मलुट अरबौँ अरब जतिमा बन्नेछ त्यसको 2 गुणा बेसी पैसा खाएका यिनीहरूले होइन। 4 लाख रुपियाँ सिमसिम गर्ने जग्गालाई चाहिँ 4 करोड रुपियाँमा किनेका छन्। त्यही पैसा होइन यिनीहरूसँग, चुनाव लड्ने पनि त्यही पैसा होइन। अरबौँ रुपियाँ सहकारीका ती गरिब मकै पोल्ने र तरकारी बेच्नेका पैसाहरू, जसले कर्मचारीहरूले 2 पैसा ब्याज आउँछ र बच्चाहरूलाई पढाउला लाउला बिहा गरौँला भनिकन 2 पैसा राखेको त्यो सहकारीको अरबौँ रुपियाँ डकार्ने यही पार्टीका नेताहरू होइनन्। मैले त होइन स्वास्नीलाई डिभोर्स गरिसकेको छु भनिकन भन्न पाउँछ? एउटाले भए चाहिँ आफू मान्य भन्यो, स्वास्नीलाई चाहिँ सहकारीको हाकिम बनाइकन राखेका छन्। आफ्नै सहकारी अहिले 1 करोडै कति धौडीमा अहिले चाहिँ दिए भनिकन मिडियामा आइराखेको। आफ्नो मान्छेले जे लुटे पनि गरिबले मकै तरकारी बेचेको पैसाको समेत बाँकी राखेनन् भनेदेखि यिनीहरूलाई के गर्ने?
जस्तो नेपालमा यस्ता खालका गतिविधि हेर्नको लागि अख्तियार छ, सम्पत्ति शुद्धिकरण छ, तिनीहरूको केही काम गरेनन् तिनीहरूले?
सुन्नुहोस्, अख्तियारमा भागभन्डा, सरकारमा दुईटा पार्टी तिनवटा पार्टी मिलेको छ, अख्तियारको आयुक्त एउटा एउटाको, अख्तियारको चाहिँ मुख्य हाकिम एउटाको, न्यायाधीशहरू यति यति कोटामा परेको छ। सबै ठाउँमा यो अंश बढ्न र चाहिँ मन्त्रीको पनि अंश बढ्न, यो मन्त्रालय मन्त्री बनाए बापत यति यति पैसा भनिकन चाहिँ तोक्न थालेपछि त्यही पैसा हो नि। हुने नहुने कामहरू गरे, खाने नहुने कुराहरू, भिजिट भिसामा दिनमा कम्तीमा पनि 50 लाख रुपियाँ कलेक्सन हुन्थ्यो। हाम्रा चेली बेटी छोरा छोरी बेचेको भरमा खाडी मुलुकमा अल्पत्र परिकन कुहिराखेको छ, मरिराखेका छन्, डिफ्रिजमा चाहिँ लास सडिराखेका छन्। त्यसरी गरेको पैसा होइन, यो पाप लाग्छ। यता हेर्नुहोस्, ती नेपाली जुन मरे, जसका छोरा छोरी श्रीमान मरे, त्यसले सराप्नेछन्, त्यसका सन्तानले सराप्नेछन्, कहिले पाप हुँदैन।
मैले भन्न खोजेँ जस्तो संवैधानिक निकायहरू पनि छन् नि यस्ता खालको गतिविधि हेर्नको लागि, ती चाहिँ नकाम भए भन्न खोजेको क्या।
मैले नियुक्ति गरेका मान्छेलाई त्यो ठाउँमा राखेको मान्छेले मेरो विरुद्धमा केही गर्छ? राइट म्यान राइट प्लेस राख्नुहोस् त, सही मान्छे राख्नु, राइट म्यान राइट प्लेस र राइट टाइममा राख्नुहोस् त, रिजल्ट तुरन्त आउँछ। मैले नियुक्ति गर्ने मान्छेले चाहिँ के त्यसले चाहिँ मेरो विरुद्धमा केही गर्न सक्छ? सक्दैन। यता हेर्नुहोस्। त्यस कारण चाहिँ यी सब व्यथितिको जेन्जीहरूले चाहिँ आन्दोलन गरे। त्यसमा सबैजना काङ्ग्रेस, एमाले, माओवादी हामीहरू सबैले साथ दिए। आज सफल भयो, 27 घन्टामा सत्ता पलट भयो। यो कुरो त स्वीकार्नुपर्छ। आज यो 36 वर्ष शासन तीनजनाले घुमीफेरी यही तिनवटा पार्टीले चाहिँ गरेको, आपसमा सबै चोरै चोर छन्, एउटाले अर्कोलाई पोल्न नसक्ने अवस्थामा आफू चाहिँ सत्ताबाट चाहिँ आउट भयो भनेदेखि हामी सबैजना जेलमा कुहिन्छ भन्ने डर यिनीहरूलाई छ। चाहे त्यो फर्स्ट जेनेरेसन हो चाहे सेकेन्ड जेनेरेसन हो, सबजना दलदलमा गनाइसकेका छन्। यता हेर्नुहोस्। त्यस कारणले चाहिँ यिनीहरूले यो 36 वर्ष 37 वर्षको कुकर्मको पापको घडा फुटेको हो। यो
राजनीतिक दलहरूमा चाहिँ नयाँ पुस्ता नआएर पनि यस्तो भयो भन्छन् नि त।
नयाँ पुस्ताले त बुद्ध पहिलोचोटि बल्ल तल्ल टिकट पाएको हुन्छन्। यता हेर्नुहोस्, नयाँ पुस्ताले बठाइ ज्यादा गऱ्यो भने अर्कोचोटि यी नेताले टिकटै दिँदैन। अब गर्ने के? तोम शरणम पर्नु परेन,
तपाईँहरूको दलमा चाहिँ हुनुहुन्छ?
त्यो छैन। सुन्नुहोस्, हामी त
तपाईँहरूको दलमा चाहिँ 50 वर्षभन्दा कम उमेरका नेताहरू उत्तराधिकारी भनौँ न, को को हुनुहुन्छ त?
होइन, हाम्रो चाहिँ महिलाहरू झन् झनै 50 वर्षभन्दा मुनिको 4 जना छन्। 7 जनामा 4 जना 50 वर्षभन्दा मुनि, एउटा त कति 26-27 वर्षको पनि छ। अब हामीहरूमा चाहिँ 50 वर्षभन्दा मुनिको चाहिँ 2-3 जना, हामी चाहिँ 5 जनाहरू मध्येमा चाहिँ 5-6 7 जना मध्येमा चाहिँ 50 वर्षभन्दा मुनि दुईजना छौँ। एउटा ज्ञानेन्द्र शाही, एउटा धवल शमशेर होला।
भनेको चाहिँ
म अलिकति माथि छु।
तपाईँहरूको पनि अब जस्तो राजनीतिक दलमा चाहिँ तपाईँ अघि भन्नुभयो 35-37 वर्षदेखि कुनै निश्चित व्यक्तिले मात्रै देशलाई चाहिँ यो अवस्थामा पुर्याए, नयाँ पुस्ता नआएर हो कि भन्ने पनि बेला बेलामा सुनिन्छ, देखिन्छ, ठाउँ ठाउँमा नेताहरूको स्टेटमेन्ट पनि छ। तपाईँहरू पनि युवा पिँढीलाई चाहिँ अगाडि ल्याउनको लागि के पहल छ भन्न खोज्या कि तपाईँ पनि त्यस्तै खालको हो भन्नु?
होइन, हाम्रो त के छ भनेदेखि तपाईँलाई प्रष्ट रूपमा बताइदिन्छु। अब एकचोटिभन्दा ज्यादा रिपिट समानुपातिकमा आउँदैन। अहिले यी ठुला पार्टीहरूमा त्यही मान्छे 3-4 चोटि आफू चाहिँ प्रत्यक्षमा आउने, श्रीमतीलाई ल्याउने यो चलन छ नि, त्यो हाम्रो पार्टीमा छैन। प्रष्ट रूपमा एउटा हाम्रो सबैभन्दा ज्येष्ठ सभासद भनेको पशुपति शमशेर जङ्गबहादुर राणा हुन्। उहाँ एउटा विज्ञ पनि हुन्, अनुभवी पनि हुन्, ज्ञाता पनि हुन् र अनुभव उहाँको जति सायद अरूमा छैन, अरू पार्टीमा पनि छैन होला। त्यस कारणले चाहिँ राप्रपाले अभिभावकको रूपबाट पशुपति शमशेरलाई अगाडि राखेको। सुन्नुहोस्, आज हामीहरू बुढो हुँदैमा चाहिँ बेमान हुँदैन। मोदीजी हेर्नुहोस्, आज पुरा हिन्दुस्तानले संसारलाई हल्लाइराखेको छ। अमेरिकाकै राष्ट्रपति बुढो छ, हेर्नुहोस् त। त्यस कारणले चाहिँ एक्टिभ हुनु पर्यो, रोगी हुनु भएन, ब्रेन आफ्नै गर्ने निर्णयहरूमा चाहिँ अटल हुनुपर्ने मान्छे चाहिन्छ।
तर तपाईँहरू, मैले अघि पनि यो कुरा तपाईँलाई जिज्ञासा राखेका थिएँ, राज संस्था चाहने तपाईँहरू जस्ता दलहरू चाहिँ एक किन हुनुहुन्न भन्न खोजेँ कि तपाईँहरूलाई कुर्सी नै चाहिएको रहेछ, पद नै चाहिएको हो।
होइन होइन, हामीलाई कुर्सी चाहेको। सुन्नुहोस्, यदि राज संस्था अभिभावकको रूपमा सबैले मान्छ भनेदेखि म तपाईँको मिडियामा म आज भनिदिन्छु, म राजनीतिबाट सन्यास लिन्छु र सोसल काममा लाग्छु। हामीले त अब यो मुलुकलाई बचाउनु पर्यो बाबा, सब समाप्त भयो। तपाईँले भन्नुहोस्, यदि राज संस्था यो देशमा भइदिएको यो घटना हुन्थ्यो? छातीमा हात राखेर भन्नुहोस् त, कदापि हुँदैन थियो। ल एन्ड अर्डर मेन्टेन हुन्थ्यो। पुलिसले तोम शरणम गरिकन हतियार बुझाएर बागमतीमा हाम फाल्नु पर्दैन थियो। नियम र कानुनमा चाहिँ बस्नु पर्थ्यो, चाहे त्यो सशस्त्र होस्, चाहे जनपद होस्, चाहे सेना होस्। त्यसको जवाफदाही सेनाको चाहिँ परमाधिपति राजा हुन्थ्यो। अहिले राष्ट्रपति भएको देख्नुभयो?
आफै पोको पारेर भाग दिइहाले। कसले हेर्ने? ओली उड्देर हेटौँडा आइहाल्यो, राष्ट्रपति पोको पारेर कतातिर गइहाल्यो, मन्त्री जति ब्यारेकमा चाहिँ थन्को मन्को लगाइहाले। यो हरिबी माई बाप भनेको गणतन्त्रमा त कोही पनि बसेनन् यहाँ। प्रचण्डजी एकतिर भाग्ने, माधवजी इन्डियन एम्बेसीतिर जाने, को कतातिर जाने भनेपछि यसरी हुँदैन। यता हेर्नुहोस्,
देश कता जान्छ त?
देश त यहीँ भयो
तपाईँले अघि भन्नुभयो चुनाव पनि हुने सम्भावना निकै कम छ, यही अवस्थामा चुनाव हुँदैन, तपाईँले अघि आफै भन्नुभयो। तपाईँहरू आफै पनि यो सङ्घीयता खारेज हुनुपर्छ आदि इत्यादि चाहिन्छ।
एकदम
यसको हिसाबले भन्ने हो भने अबको 3 महिना पछाडिको चुनावमा तपाईँहरू आफै त्यति धेरै उत्साहित हुनुहुन्न जस्तो लाग्छ।
होइन।
देश चाहिँ कता जान्छ त?
म त यो सबै साथीहरूलाई आज म बागमती गाउँपालिकासम्म पुगेँ, बकिया र बागमती घुमेर आएँ, नगर पनि म घुमिरहेको छु, भोलि म मनेरीतिर जाँदैछु। हामी तयारीमा छौँ। यता हेर्नुहोस्, तर अहिलेको अवस्था यो छ, मैले देखेको, म गलत पनि हुन सकौँला। यता हेर्नुहोस्, जुन दिशातिर यो आन्दोलनपछि जुन अवस्था सृजना भइराखेको छ त्यो डरलाग्दो छ। यता हेर्नुहोस्, देश गृह युद्धमा
डरलाग्दो भन्दा कस्तो डरलाग्दो?
पनि जान सक्छ। जसरी चाहिँ कुनै ठाउँमा जान नपाउने नेताहरू जसरी सिमरामा आउन नपाउने भयो, भोलि चाहिँ सिमराको मान्छेलाई चाहिँ कालीकोट आउन नपाउने पनि हुन सक्छ नि। हामीमै नै मारकाट हुन सक्ने अवस्था सृजना भइराखेको छ। त्यस कारणले चाहिँ सबैजना बढी नयाँ समझदारी अनुसार एकचोटि सबै नेताहरूले ठुला पार्टीदेखि लिएर साना पार्टीदेखि प्रचण्डदेखि लिएर राजासम्म सबैजनाले एउटा चाहिँ मनमा सङ्कल्प लियो, हामी एक ढिक्का भइकन नेपाली भइकन बाँचेको हामी हेर्न चाहन्छौँ, नेपाली भइकन संसारमा चिनाउन हामी चाहन्छौँ। आज बताउनुहोस् त, कैयौँ मुलुकमा त नेपाली पासपोर्टलाई त इन्ट्री पनि बन्द गरिदियो। यही भिजिट भिसाले होइन, यो मान्छे तस्करको देश हो भनिकन यो गणतन्त्रले प्रमाणित गरिदिइसकेको छ। यता
होइन, तपाईँ सांसद भएर प्रतिनिधि सभामा जानुभएको छ, ऐन नियम सबै बनाउने तपाईँहरू, अनि यो अवस्था आउनको लागि त थोर बहुत त तपाईँको पनि भागमा जिम्मा पर्छ नि त।
एकदम त्यही भनेको मैले अघि भर्खर तपाईँले भने 3 महिनासम्म हामीले बहिष्कार गरे, मान्छे बेच्न पाउँदैन, चाहे भुटानी शरणार्थीको नाममा होस् चाहे भिजिट भिसाको नाममा चाहिँ 50-50 लाख रुपियाँ कलेक्सन गरिकन यिनीहरूले अंश बढ्न भइकन खाने, जो कोही किन नहोस्, एउटा उच्च स्तरीय छानबिन गरौँ भनिकन भन्दाखेरि त्यहाँका कर्मचारी त सबजनालाई त सिबिआईले त समातिसक्यो। किन यो चाहिँ भन्न डराउँछन् यिनीहरू? अब तपाईँले भन्नुहुन्छ अख्तियारले के हेरेको छ, अख्तियारमा उहाँहरूको मान्छे छ, सम्पत्ति शुद्धिकरणमा उहाँहरूको मान्छे छ, अदालतमा उहाँहरूको मान्छे छ।
तपाईँहरूको मान्छे चाहिँ छैन, तपाईँहरूको चाहिँ मान्छे छैन।
छैन, सत्य भन्ने हो भनेदेखि त छैन। हामीले सरकारमा चाहिँ त्यो गइकन हामीले चाहिँ काहीँ पनि गर्ने नि 40 दिन भयो यो गणतन्त्रको सरकारमा हामीले चाहिँ म चुनाव जितेपछि 40 दिनको मन्त्री खाए।
तपाईँलाई भ्रष्टाचार गरौँ भनेर प्रस्ताव आयो,
कसले यो करप्सन छिनोफानो गरेर जति करप्सन अहिले चाहे त्यो भुटानी शरणार्थी होस्, चाहे गिरिबन्धु टी स्टेट होस्, चाहे व्हाइट बडी होस्, यी विभिन्न कारण 22, 23, 24वटा चाहिँ हामीले यसमा छानबिन गरौँ भन्दा पक्नुहोस् न पक्नुहोस् न पक्नु चाहिँदैन। ल जा, एउटा दुईवटा काम त हाम्रो गर्यो प्रचण्डले र त्यो त्रिभुवन पृथ्वीनारायण शाहको उसमा चाहिँ बिदा सिधा दिने काम गर्यो, दौरा सुरुवाल लाउने काम गर्यो। यो भ्रष्टाचारको कुरो गर्दाखेरि पख्नुहोस् न पख्नु, पख्नुहोस् न पख्नुहोस् भनेपछि हामीले सरकारबाट राजीनामा, तपाईँसँग चाहिँ करप्सनको एगेन्स्टमा आवाज उठाउँदाखेरि तपाईँले संरक्षण गर्ने भयो, हामीले छोड्यो भनिकन हामीले आयो।
त्यसै कारण छोड्या तपाईँ?
एकदम त्यसमा कुनै दुई मतै छैन। नत्र लिसो टाँसे जस्तो खाने भइदिएको भए त तिनीहरूसँगै बसेर चाहिँ हामी पनि डकार्थ्यौँ होला नि।
प्रस्ताव त आयो होला नि।
कहिले पनि मेरो अध्यक्षले कसम खाएको थियो आमाको रगत खाए बराबर हुनेछ मैले करप्सन गरेँ भनेदेखि भनेको थियो।
मैले भन्न खोजेँ जस्तो करप्सन तपाईँले गर्नु भएन, तर पद्म रहन्जेलसम्म चाहिँ त्यस्ता प्रस्ताव आएका आएनन् भन्न खोजेँ।
र हामी तिन होइन, त्यो त आउँथ्यो, जो हिम्मतै आउँदैन थियो। सुन्नु, फुलेको जुङ्गा देख्न साथ त हतपति कोही त्यो भन्निकन आउने त हिम्मतै गर्दैन थियो, कुनै पनि कर्मचारी आउँदैन थियो मेरो अगाडि, कहिले पनि मैले त्यो देखेन।
अप्रत्यक्ष रूपमा आउँथ्यो, सुन्नुहुन्थ्यो।
वास्तवमा भने जति पनि कर्मचारी छ मेरो ब्याकग्राउन्ड हेर्न साथ त्यस्ता मान्छे मेरो अगाडि नै पर्दैन थियो। यता हेर्नुहोस्, न खान्छु न खान दिन्छु,
फेरि मन्त्री हुनलाई त रकम बुझाउनुपर्छ अनि मात्रै जान पाइन्छ पनि भन्छन्, सुनिन्छ नि होइन?
एक पैसा पनि बुझाउनु परेन। होइन, अरूहरूको त छ।
हो,
सुन्नुहोस्, सिधा सिधा कोटा सिस्टमबाट फल्नालाई यति कोटा, फल्नालाई यति कोटा, फल्नालाई यति कोटा भन्थ्यो। ती मन्त्री भएपछि चाहिँ ती मान्छेको नाम नभनौँ, हामीले त यति बुझायो दाइ भन्थे, बस त्यही हो। त्यही कारण चाहिँ आज यो ब्लास्ट भएको पनि जेनजीको यो कारण पनि मेजर इस्यु हो। तपाईँ नै भन्नुहोस्, काठमाडौँमा 70-80 हजार रुपियाँ महिनाको तलबले घर किन्न कसैले सक्छ? कुनै सभासदले सक्छ? सक्दैन। यता हेर्नुहोस्, यही कुकर्म गरेपछि, नचाहिने काम गरेपछि किनेका हुन्।
पुर्ख्यौली सम्पत्ति पनि हुनसक्छ नि त।
ठिक छ, हामीले त भने नि 46 सालदेखिको जति पनि नेताहरू पदमा बसेका छन्, हाम्रो पनि हेरौँ, सबैको हेरौँ, जसले करप्सन गरेको छ राष्ट्रियकरण गर्नुहोस्, पहिला सुरु हामीबाट गरौँ भनिकन त्यो सदनमा त रेकर्ड छ हामीले बोलेको।
सदनमा तपाईँ हुनुहुन्छ, ऐनहरू तपाईँले बनाउनुहुन्छ, ठाउँमा तपाईँहरू हुनुहुन्छ, अनि यो छानबिन गर्ने कसले?
होइन होइन, म तपाईँलाई एउटा कुरो सदनमा हामी 14 जना मात्र थिए, अत्यधिक बहुमत काङ्ग्रेस एमाले माओवादीको छ, 21 जना चाहिँ घन्टी पार्टीका थियौँ, अरू एक दुईजना आएका थिए, बहुमत त उहाँहरूको थियो नि।
कुरा मात्रै भयो त।
नियम कानुन बनाउनेले त्यो ठाउँमा गइसकेपछि बहुमतको कदर गर्नु पर्थ्यो। हामीले विरोध गर्थे, हाम्रो चाहिँ मत पुगेन, हाम्रो अल्पमतमा हामी पर्थे, बहुमतमा उनीहरू हुन्थ्यो, दुई तिहाई मतले उनीहरूले चाहे जस्तो उ गर्थे।
तपाईँहरूको स्वर सानो भयो। अब त्यो जानाजान देखादेखी यस्तो अवस्था छ, बोलेको कुरा पनि पुग्दैन। तपाईँले नै भने जस्तो करप्सन रोकौँ भन्दाखेरि पनि आवाज अब आफ्नो सङ्ख्या पुगेन। यो देख्दा देख्दै पनि फेरि त्यहीँ नै किन बसिरहनु भएको त?
त्यही कारणले भने अति भयो जब मान्छे मार्यो नि, जब हाम्रा भाइ छोराहरू नेपालीहरू मारे नि छाती र टाउकोमा हानिकन, सबैभन्दा पहिला राजीनामा मैले र मेरो पार्टीले दिएको थियो। यता हेर्नुहोस्, त्यो लोभ भइदिएको भए त भङ्ग भएको थिएन सदन। हामीले राजीनामा दिँदाखेरि अरू 2.5 वर्ष बाँकी थियो, अरू मोज मस्ती सँगै बर्मलुट मचाउला भनिकन चाहिँ बस्थ्यो होला नि। हामी कमाउन गएको होइन, सकिन्छ व्यथितिलाई कन्ट्रोल गर, न त जनतामा त्यो आवाज पुगाऊ भनिकन हामीले सदनबाट त्यो आवाज जनतालाई आज मिडियामा तपाईँहरूले जे जति लेख्न पाउनु भएको छ यो दुईटा तिनवटा पार्टीहरूको कारणले लेख्न पाएको थियो, न त माथिको होइप अनुसार पास भन्थ्यो, मिडियाले पनि थाहा पाउँदैन थियो कसरी खायो के गर्यो भन्ने कुरा। आज यो प्रत्येक मेचीदेखि महाकालीका जनताले पनि मिडियाको थ्रुबाट तपाईँहरूलाई हामीले ओकल्थे र त्यो कुरा तपाईँहरूले चाहिँ टिभीमा र फेसबुकमा र मोबाइलमा चाहिँ देखाउँदाखेरि चाहिँ सबैले थाहा पाइकन दिन पर दिन यस्तो सरकारको विरोधमा चाहिँ सङ्ख्या बढ्दै गएको कारणले आज चाहिँ यो आन्दोलनको रूप आयो र ब्लास्ट भएपछि भाग्नु पर्ने दिन आयो।
तपाईँ मकवानपुरबाट प्रतिनिधित्व भएर जानुभएको हो। यो बिचमा 79 सालपछि तपाईँले यो बिचमा के के गर्नुभयो जनतालाई थाहा त हुनु पर्ला नि।
होइन, विकासको लागि पनि हामी चाहिँ कानुन अहिले भर्खर तपाईँले सोध्नुभयो, तपाईँहरू त कानुन बनाउनको लागि गएको हो, तर म कानुनको साथसाथै म पूर्वाधार विकास समितिको सभापति पनि थिएँ। यता हेर्नुहोस्, यी मेरो समितिको उसमा जलस्रोत मन्त्रालय, जलस्रोत सिँचाइ र ऊर्जा मन्त्रालय, खानेपानी, भौतिक पूर्वाधार मन्त्रालय, सहरी विकास मन्त्रालय, चारवटा मन्त्रालय पर्थ्यो।
मन्त्रीदेखि लिएर सबैजना कर्मचारीहरू, सचिवज्यूहरूसँग मेरो अरूसँग पनि राम्रो सम्बन्ध थियो। मकवानपुरको विकट एरियामा मात्र नभइकन उपमहानगरभरि पनि चाहिँ 50-60वटा जति यो 2.5 वर्षमा कमसेकम 70-80वटा योजना हाल्ने मौका मैले पाएँ। तर मैले आवश्यकता त जहाँ छ त्यसलाई मैले पहिलो प्राथमिकता दिएँ। मलाई भोट जहाँ धेरै आएको छ त्यसलाई थप मैले चाहिँ बाटोमाथि बाटो हाल भनिकन कहिले पनि दिएन। एजुकेसनलाई मैले पहिलो प्राथमिकतामा रूपमा लिएँ। झन् झन् 8-10वटा विकट एरियाका जनताहरूले यो सदरमुकाममा पढ्न आउँदाखेरि लेडिज होस्टेल एउटा बनाउनु पर्छ, हाम्रा चेलीहरूले चाहिँ सजिलोसँग सेफली बसिकन पढ्न पाओस् भनिकन मैले भुटनदेवी स्कुललाई, मकवानपुर क्याम्पसलाई, पदमपोखरीको 13 नम्बरमा ठाउँ ठाउँमा मैले चाहिँ विद्यालयलाई, यही 16 नम्बरको प्राविधिक शिक्षालय थियो उसलाई पनि चाहिँ ल्याबहरूदेखि लिएर विभिन्न कुराको लागि चाहिँ पैसा ठुल्ठुलै रकम मैले हालेँ। युथहरूको लागि स्टेडियम बनाउनको लागि हालेँ, बाटोको लागि हालेँ, तटबन्धनको लागि हालेँ, धेरै कामहरू मैले गर्ने।
तपाईँ सन्तुष्ट हुनुहुन्छ?
मैले जे गरेको छु जनताको अगाडि जनताको आवश्यकता अनुसारको मैले गरेँ भने मैले, तर मलाई पुगेको छैन, यतिले पुग्दैन, अरू धेरै गर्न सक्थेँ। 5 वर्षसम्म बसेको भए मैले चुनावमा बोलेका जनताको अगाडि मैले यो गर्छु भनेको कुरो म पुरा गर्थेँ। जति गरेँ अब छोटो समयमा चाहिँ सायद मभन्दा पहिलाका मान्य जसले 3-3 चोटि जिते उहाँको भन्दा धेरै गरे भन्ने मलाई विश्वास छ।
अबको योजना के छ तपाईँको? अब हामी कार्यक्रमको करिब करिब अन्ततिर आइसकेका छौँ। अबको योजनाहरू तपाईँका के के छन्? पार्टीको योजना के छ?
होइन, मेन कुरो मेरो त व्यक्तिगत योजना केही पनि छैन। यता हेर्नुहोस्, मेरो लागि मैले के गर्ने हो भनिकन त्यो मैले सोचेको छैन, सोच्ने पनि अवस्था छैन मेरो लागि। मैले देशमा शान्ति होस्, सुशासन होस्, करप्सन सधैँको सदाको लागि समाप्त होस्, त्यसको लागि मैले गर्नुपर्ने सहयोग म सत्कुर्सीमा बसौँ या बाहिर बसौँ म गर्न तत्पर छु। त्यसको लागि तन मन धन सबैबाट म सपोर्ट गर्छु। र अर्को कुरो
पूर्व राजासँग भेटघाट छ,
टाइम टाइममा हुन्छ, कहिलेकाहीँ राम्रो छ, उहाँलाई देशप्रति चिन्ता छ राजालाई।
कुरा कस्तो हुन्छ
वास्तवमा भन्ने हो भनेदेखि मान्छेले हिजो त्यत्रो 240 वर्षको इतिहासमा गद्दी छोड्दाखेरि पनि जनताको नासो जनतालाई नै सुम्पिएर हाँसी हाँसीकन नारायणी दरबारबाट बाहिरिएका हुन् ती राजा। आज यस्तो मौका पार्दाखेरि पनि म एउटा पार्टी दुईटा पार्टीको म राजा बन्दैन, सबैजना मिलेर आऊ तब म कुरा गर्छु भन्ने त्यस्तो राजा हामीले पाउन सक्छौँ? तपाईँ नै भन्नुहोस् त, एकछिन यत्र मान्छे यत्र युथहरू मारिसकेको छ, रगतको टाटा पनि सुक्न पाएको छैन, पुनर्बहाली हुनु पर्यो भनिकन मुद्दा हान्न दौडिराखेका छन्। सत्ता चाहियो, शक्ति चाहियो यिनीहरूलाई, न त एकछिन बस्न नसक्ने अवस्थामा पुगेका छन्। त्यो राम्रो हो?
भनेपछि
धैर्य त गर्नु पर्यो नि,
तपाईँहरूको धैर्यता चाहिँ के को लागि त अब?
होइन? मेरो राष्ट्रको लागि हो। सुन्नुहोस्, वास्तवमा मैले चाहिँ हामी जस्तो मान्छे व्यापार गर्छु, म उद्योग कल कारखाना छ, म खाना लाउनलाई चाहिँ धेरै होइन पुग्ने छ मसँग, तर राष्ट्रलाई पनि सही ट्र्याकमा हाल्न सकिन्छ कि भनिकन चुनाव लडेको हुँ। र जे जति गरे मैले राष्ट्र र जनताकै लागि गरेको छु, त्यसमा चाहिँ मलाई कुनै पनि हिंसा छैन। यता हेर्नुहोस्, र चाहिँ जुन दायित्व मैले निर्वाह गरेँ, मैले मकवानपुरका जनताले मलाई भोट हाल्ने होस् या भोट नहाल्ने होस्, कसैको शिर निहुराउने काम मैले गरेन। गर्वसँग हामी मकवानपुरका हौँ भनिकन त्यो मैले इमेज यहाँका जनताहरूको लागि मैले गरेको छु, भोलि पनि म गर्छु।
र अन्तमा अब राजनीतिको यो तरल अवस्था छ, राजनीतिक दलभन्दा बाहिरका व्यक्तिहरूबाट अहिले देश सञ्चालन भइरहेको छ। अबको लगभग 3 महिना पछाडि निर्वाचन पनि भनेका छौँ। समग्र हेर्दाखेरि देशको अवस्था कस्तो देख्नुहुन्छ तपाईँले? अब चुनाव त अब अघि भनिहाल्नुभयो, चुनावको लागि अलि हुने सम्भावना निकै कम छ भन्नुहुन्छ। समग्र हेर्दाखेरि अबको देश कता जाँदैछ, के हुन्छ?
त्यही मैले अघि नै तपाईँलाई भने नि, देशलाई चाहिँ यो विदेशी फौजको किल्ला बनाउनु भएन। आज आफ्नो माटो पाउनको लागि, मेरो देश भन्नको लागि यी गाजामा हेर्नुहोस्, मान्छे तडपेर मरिराखेका छन्। संसारको सुन्दर राष्ट्र देश नेपाल हो यो, हामीसँग छ। यस प्रकृतिले हरेक कुरो हामीलाई दिएको छ, वरदान दिएको छ। यता हेर्नुहोस्, हाम्रो संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज आज विश्वको एउटा पुरानो सबैभन्दा हिन्दू राष्ट्रको रूपमा हामीले पाएको गहना, त्यो हामीले फ्याँक्यौँ, त्यो पुनर्लगाउनु पर्छ। संस्कार र परम्परा, रीतिरिवाज जब हामी समाप्त हुन्छौँ, त्यो मान्छेमा राष्ट्रियता हुँदैन। यता हेर्नुहोस्, त्यस कारणले चाहिँ यो बाँच्नुपर्छ। सबैजना, माओवादी पनि, राजा पनि, एमाले, काङ्ग्रेस, जनता पनि, कुनै पार्टीमा नभएका मान्छेहरू एउटै ढिक्का भइकन नेसन फर्स्ट भनिकन हामी लाग्नुपर्छ। त्यो वातावरण बनाउनको लागि मलाई राजनीतिकमा उठिराख्नुपर्ने अवस्था छैन। म बाहिरबाट पनि सपोर्ट गर्न सक्छु र यो उमेरमा पनि त्यो एनर्जी म दिन सक्छु भन्ने मलाई विश्वास छ।
हस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, मेरो दुई शब्द राख्ने मौका दिनुभयो, तपाईँलाई पनि देवराजजीलाई पनि धन्यवाद।
हस्, नमस्ते।